सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई सन्डे लाइन सर्भिस युकेद्वारा सञ्चालित we are chosen भन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतका साथसाथै एउटा नयाँ विषय लिएर आएको छु। आजको विषयको शीर्षक रहनेछ स्वर्ग राज्यको वृद्धि। प्रिय मित्रहरू, जब हामीले स्वर्ग राज्यको वृद्धि भन्नाले यहाँनिर प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तकमा यसरी भन्नुभएको छ। मत्ती जब 13 अध्यायलाई हामीले हेर्छौँ भने त्यहाँनिर 31देखि 35लाई हेर्छौँ भने रायोको बिउ र एउटा खमिरको बिउसँग उहाँले चाहिँ त्यहाँ तुलना गरेको कुराहरू हामीले भेट्छौँ। स्वर्गको राज्य विस्तार गर्ने क्रममा पनि त्यसरी नै त्यो एउटा रायोको बिउ चाहिँ हेर्दाखेरि सानो देखिन्छ, तर त्यो बिउलाई जब हामीले छर्छौँ अनि छरिसकेपछि त्यो रोपिन्छ, गाडिन्छ, तर बिस्तारै त्यो बिउ चाहिँ उम्रिन्दछ। त्यसकारण त्यो बिस्तारै उम्रिने क्रममा त्यो बिउहरू चाहिँ पछि गएर बिरुवा अनि त्यो टुसा हुँदै एउटा रुखमा चाहिँ परिणत हुन्छ र त्यसले धेरै फाइदाहरू दिएका हुन्छन्। त्यसै गरी आज स्वर्गको राज्य पनि एउटा मानिसबाट सुरुवात हुन्छ। एकजना व्यक्तिबाट जब त्यो बिउको रूपमा त्यो चाहिँ गाडिन्छ अनि त्यो चाहिँ सुनाइन्छ, एक व्यक्तिबाट अर्को व्यक्ति गर्दै अनि धेरै मानिसहरूको बिचमा यो एउटा बिउको रूपमा चाहिँ यो छरेर यो चाहिँ जाने गर्दछ। अनि प्रिय मित्रहरू, त्यसले एकजना दुईजना गर्दै हजारौँ मानिससम्म पुग्दछ र लाखौँ करोडौँ मानिसहरू भित्र चाहिँ यो एउटा स्वर्गको राज्य विस्तार हुँदछ। जसरी एउटा बालक जन्मिन्छ अनि हुर्कन्छ, बढ्छ र उसले चाहिँ नर्सरी, एलकेजी, युकेजी अनि प्राइमेरी साथसाथै लोवर सेकेन्डरी, सेकेन्डरी हुँदै त्यो बालक चाहिँ क्याम्पसमा जाँदछ या ऊ कलेज लेभलमा ऊ पढ्दछ। जब कलेज सिद्धाउँछ युनिभर्सिटीमा ऊ चाहिँ अध्ययन गर्दछ। जब युनिभर्सिटी सिद्धाइसकेपछि विभिन्न डिग्री उसले पाएको हुन्छ। जब त्यो डिग्री पाइसकेपछि त्यो मानिसले विभिन्न सेक्टरमा गएर उसले विभिन्न क्षेत्रमा गएर सेवा पुर्याएको हुन्छ। अनि प्रिय मित्रहरू, त्यो मानिसले जब डिग्री हासिल गर्छ र देशको भलाइको निम्ति धेरै ठुलो ठुलो विकासको कामहरू गरेको हामी देख्दछौँ अनि देशलाई धेरै फाइदा हुन्छ र उसको योगदानको कारणले गर्दा देश चाहिँ स्वास्थ्य भएर जाँदछ। त्यसै गरी आज जब तपाईँ र मैले पनि परमेश्वरको राज्य हामीले चाहिँ विस्तार गर्ने क्रममा सुरुवातको समयहरूमा जब हामी रोप्छौँ, जब हामीले त्यसलाई एउटा बिउको रूपमा राख्छौँ अनि त्यो पनि त्यसरी नै बढेर हुर्केर गाउँ बस्ती हुँदै सहर हुँदै अनि देशमा अनि अन्तर्राष्ट्रिय राष्ट्रिय हुँदै यो चाहिँ बढेर फैलिएर चाहिँ यसले सारा जगतमा यो चाहिँ फैलिएर जाने गर्दछ। अनि प्रिय मित्रहरू, आज स्वर्गको राज्य पनि त्यस्तै नै हो। साथसाथै येशूले अर्को पनि यहाँनिर उदाहरण दिनुभएको छ, जुन चाहिँ खमिरको रूपमा उहाँले उदाहरण दिनुभएको छ। जुन खमिर चाहिँ जब पिठोमा हामी लगाउँछौँ त्यो पिठोको भाग चाहिँ धेरै रहेको हुन्छ, तर त्यो खमिर चाहिँ धेरै थोरै पोर्सनमा हुन्छ, थोरै भागमा रहेको हुन्छ। तर पनि त्यो खमिर जब पिठोमा मिसाइन्छ, मिसाइसकेपछि बिस्तारै बिस्तारै त्यो खमिर चाहिँ त्यो ठाउँमा त्यसको अस्तित्व नै हराउँछ या खमिर हामीले देख्न सक्दैनौँ, तर भित्रभित्रै खमिरले चाहिँ त्यो पिठोलाई असर पुर्याएको हामी देख्छौँ। त्यसै गरी प्रिय मित्रहरू, आज तपाईँ र मैले पनि परमेश्वरको राज्य विस्तार गर्ने क्रममा जब त्यो बिउ चाहिँ हामीले रोप्छौँ भने आज बिस्तारै यो हुर्किन्छ, बढ्छ र यसले चाहिँ ठुला ठुला फलहरू दिनेछन् र सारा जगतमा, सारा देशमा यो चाहिँ फैलिएर जानेछ र एउटा यो चाहिँ आशिषको स्रोत मानिसहरूको निम्ति बन्नेछ। त्यसैले प्रभु येशू ख्रीष्टले पनि त्यहाँनिर स्वर्गको राज्य चाहिँ एउटा मोतीसँग तुलना, बहुमूल्य कुराहरूसँग तुलना गर्नुभएको छ। आज कति मानिसहरूले यो स्वर्गको राज्य विस्तार गर्ने क्रममा त्यो बिउहरूलाई पत्ता लगाउन सकेको छैन। यदि तपाईँ र मैले त्यसको खोजी गर्छौँ भने, त्यसलाई भेट्टायौँ भने, प्रिय मित्रहरू, त्यो रोप्न चाहिँ हामी सफल भयौँ भने आज त्यो चाहिँ हुर्किँदै बढ्दै गएर चाहिँ एकजना व्यक्तिबाट हजारौँ मानिसको बिचमा, लाखौँ मानिसको बिचमा अनि करोडौँ मानिसको बिचमा यो चाहिँ फैलिएर जानेछ। जसरी गाउँ, बस्ती, सहर हुँदै अनि यो चाहिँ देशमा फैलिएर जाँदछ, त्यसै गरी प्रिय मित्रहरू, परमेश्वरको राज्य पनि त्यसरी नै यो चाहिँ फैलिएर जानेछ। त्यसरी म आज उत्साह दिन चाहन्छु, तपाईँ र मैले गरेको सेवकाई चाहिँ एउटा स्वर्गको राज्यको विस्तार गर्ने एउटा बिउ जस्तै हो। जब हामी रोप्छौँ, आज साँच्चै नै ती मण्डली परिवारहरूबाट अनि समाज हुँदै, देश हुँदै विभिन्न जगतमा चाहिँ यो चाहिँ पुगेर प्रभुको कामहरू गरिने छ। र परमेश्वरले चाहिँ यसरी तपाईँ र हाम्रो सेवकाईमा, हाम्रो परिवारमा त्यो आशिष राखिदिनु भएको छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।